गायिका आशा भोस्ले नेपाली कथानक चलचित्रमा समेत उनले थुप्रै नेपाली कथानक चलचित्रमा समेत सुमधुर आवाज आफ्नो दिएकी छिन्। चलचित्रका गीतहरूमा 12,000 भन्दा बढी गीत गाएकी आशा भोस्ले कर्णप्रिय स्वरकी धनी प्रसिद्ध, यो केवल यो भारतको मात्र कुरो छैन, विश्वव्यापी रूपमा नै प्रसिद्ध दिग्गज गायिका पनि हुन्, होनहार हुन्, उनी मूर्धन्य गायिका हुन् आशा भोस्ले। उनले आज 92 वर्षको उमेरमा आफ्नो शरीर त छाडेर गएकी छन्, तर उनको कृति अमर छ र अहिले पनि हामीले सोच्दाखेरि सम्झिँदाखेरि नेपाली कथानक चलचित्रकै गीतहरू म सम्झिन चाहन्छु। र सबैभन्दा मलाई स्मरणमा आउने एउटा कता कता त्यो महिलाहरू र कता कता राष्ट्रियता पनि, किन माइतीघर भन्ने जुन छ हाम्रो, त्यो कता कता फिलिङ्स आउने गीत नेपाली कथानक चलचित्र माइतीघरकै हो। यो बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर, मेरो प्राणभन्दा प्यारो माइतीघर माइतीघर माइतीघर, यो म प्राण बेचिदिन्छु बाहर बेचिदिन्छु भन्ने गीत पनि यही चलचित्रको। त्यस्तै गरी नेपाली कथानक चलचित्र सम्झनाको के सोचेँ मैले के भयो अहिले, असाध्यै कर्णप्रिय छन्। यो अहिले पनि राति सुन्यो भने सुत्दा सुन्यो भने सुन्दा सुन्दै निन्द्रा लाग्ने खालको गीत बडा मजा आउँछ। त्यस्तै गरी गैरी खेतको सिरे हान्यो बर्खायामको दरौदीले, यो त यति हिट भयो त्यस बेला, यति हिट भयो अब कुरै नगरौँ, त्यति बेला यो गीतहरू सुन्ने धेरै हुनुहुन्छ होला। त्यस्तै गरी नेपाली कथानक चलचित्र चिनोको मोहनी लाग्ला है भन्ने गीतको त अब कुरै न, गाउँलेको बोलीले यो कुरै भएन। त्यस्तै गरी नेपाली कथानक चलचित्र अर्को मलाई असाध्यै मन परेको चलचित्र हो लाहुरे। नेपाली सेनाको जुन एउटा फिलिङ्स, एउटा अवस्था जसरी त्यहाँ चरितार्थ गरिएको छ, असाध्यै राम्रो चलचित्र हो यो लाहुरे। लाहुरेको साउने झरीमा त्यो गाउँको गोरेटो, यस्ता एक सा एक गीत चाहिँ नेपाली गीत सङ्गीतको क्षेत्रमा, नेपाली सिने क्षेत्रको गीत सङ्गीतमा पनि आवाज दिएकी छिन् आशा भोस्ले। र सबैभन्दा म स्मरण गर्छु नारायण गोपालसँग उनले गाएकी छिन्। मलाई एकदमै मनपर्ने स्वर सम्राट नारायण गोपाल असाध्यै मनपर्छ, उहाँको आवाज यति कर्णप्रिय लाग्छ। हुन त अब अहिले धेरै खालका गीतहरू बजारमा आएका छन्, तर स्वर सम्राटले त्यो गाउने तरिका, आवाजको पिचिङ, त्यो जुन कर्डहरू खेलाउने तरिका, ठाउँ ठाउँमा एक्सिडेन्टल कर्डहरू जसरी प्रयोग गरेका हुन्छन्, यति राम्रो लाग्छ मलाई स्वर सम्राट नारायण गोपालको गीत। हुन त स्वर सम्राटको गीत मन नपराउने त को नै हुनुहुन्छ होला र, तर उहाँसँग जुन चाहिँ दुईजनाको आवाज त्यस बेला सुन्दाखेरि यति मजा आउँथ्यो सुन्नको लागि, त्यो पनि असाध्यै चाहिँ स्मरणयोग्य छ। सन् 1933मा जन्मेकी आशा भोस्लेलाई थकित महसुस हुने र यो छातीमा समस्या सङ्क्रमण देखिएपछि चाहिँ अस्पताल लगिएको कुरा जानकारीमा अहिले आएको छ, मिडियाहरूमा आएको छ। र उनले पहिलो गीत रेकर्ड गरेको गीत चाहिँ 10 वर्षको उमेरमै उनले चाहिँ गीत रेकर्ड गरेका थिइन् सन् 1943मा भनिन्छ। त्यस्तै गरी उनले त्यो मराठी फिल्ममा गरेकी थिइन् भने 15 वर्षको उमेरमा सन् 1948मा चुनरिया भन्ने हिन्दी फिल्ममा आवाज दिएकी थिइन्। तर त्यस बेलाको त्यो गीतले त्यति चर्चा पाएन। तर जब उनले 1957को हिन्दी कथानक चलचित्र नयाँ दौरमा जब उनले आवाज भरिन्, त्यसपछि आशा भोस्लेलाई गीत सङ्गीतको संसारले चिन्न थाल्यो, उनको आवाज र भोइसलाई खोज्न थाल्यो, खोजी खोजी आवाजहरू सुन्न थाले। र कुनै पनि हिन्दी कथानक चलचित्र जब बन्थ्यो, प्रदर्शन हुन्थ्यो, यसमा आशा भोस्लेको आवाज छ कि छैन, स्वर छ कि छैन भन्नेसम्म पनि त्यस बेला खोज्न थालियो। र अहिले पनि हामीले स्मरण गर्ने हो भने अर्को पनि मलाई एउटा प्रसङ्ग याद आउँछ, दम मारो दम, हरे कृष्ण हरे राम। त्यो चलचित्र यहाँ सुटिङ गर्दाखेरि देवानन्दले काठमाडौँमा सुटिङ गरेका थिए र यो गीत दम मारो दम अहिले पनि मलाई स्मरण छ। यो गीतको सुटिङ छायाङ्कन नै काठमाडौँमा भएको छ, नेपालमा भएको छ। र यो गीत यति पिट्यो, त्यति बेला हिप्पी भन्ने जमाना थियो, हिप्पी भन्थे, यति पिट्यो, यति हिट भयो, यति सुनियो। अहिले पनि त्यो म्युजिक चाहिँ कहीँ लगायो भने त्यसको त्यो गिटारको जुन पिसहरू छ, ती गीतहरू अहिले सुन्दा पनि यस्तो मजा आउँछ। यति कस्तो चाहिँ त्यति बेला यो गीत चाहिँ निर्माण गरेछन् भन्ने जस्तो फिलिङ्सहरू हुन्छ। चुरा लिया, ओहो अबैलाई हेर्नुहोस्, चुरा लिया है तुमने जो दिलको, जति सुने पनि अमन नहुने यस्ता यस्ता गीतमा चाहिँ आवाज भरेकी छिन्। चुरा लिया, रोज रोज आँखो तले, अब नेपालीमा पनि उकालीको चिसो पानी खाउँ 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 लाग्छ भन्ने त्यो गीत छ, त्यसमा सच्याइएको छ, खाउँ खाउँ जाउँ जाउँ लाग्छ भन्ने पारिएको छ होइन। यिन आँखों की मस्तीमा फेरि आशा भोस्ले अलिकति रोमान्टिक खालको गीत चाहिँ राम्रो गाउँछिन् आशा भोस्ले भनेर व्याख्या थियो। तर जब यिनले इन आँखों की मस्तीमा भनेर एउटा गजल प्याटर्नको गीतहरू गाइदिन्, जब गाइन् र यसले असाध्यै तहल्का पिट्यो, त्यसपछि अर्को पनि उनलाई के भनियो भने ओहो होइन रहेछ, आशा भोस्लेसँग त भर्सटालिटी छ है सिङ्गिङको।
अनि विश्वले, गीत सङ्गीतका बादशाहहरूले पनि उनलाई उनको भोइसको, उनको गायकीको भर्सटालिटीमा सम्मान गर्न थाले। स्मरणको लागि यो छोटो क्लिप्स हेरौँ।
कजरा मोहब्बत वाला अखियों में ऐसा डाला, इन आँखों के मस्ती के। पिया तू अब तो आजा, चुरा लिया है तुमने जो दिल को, रोज रोज आँखों तले।
उकालीको चिसो पानी खाउ जाउँ खाउ जाउँ लाग्छ।
ना ना, खाइजाउँ खाइजाउँ लाग्छ।
यो हो मेरो प्राण भन्दा प्यारो, माइती घर माइती घर माइती घर। उसको रूपको करोतीले माया त माया हो, पहाडको माथि माथि घुम्दै उडेर। रात अकेली है, ओ एक मैं और एक तू, दम मारो दम।
कजरा मोहब्बत वाला अखियों में ऐसा डाला, यो गीत पनि तपाईँहरूलाई हामीले स्मरणको लागि प्रस्तुत गऱ्यौँ। रात अकेली हे, यो पनि असाध्यै सदाबहार गीत हो। त्यसरी एक मैं और एक तू, अब यस्ता यस्ता एक सा एक गीतहरू अगाडि बढे। हिन्दी कथानक चलचित्रहरूमा आशा भोसलेको स्वर निकै नै गुन्जमान भयो, सबैले मन पराउन थाले। र अलिकता आशा भोसलेलाई बेला बेलामा, जस्तो अघि हामीले इन आँखों की मस्तीमा हामीले जुन यो गजल प्याटर्नको कुरा गरे जस्तै पपको एल्बमहरू निकाल्ने पनि निकै त्यो समय आयो। जस्तो नेपालमा पनि आएको थियो नवीन के भट्टराई, सञ्जय श्रेष्ठ, भीम तुलाधरको अँगालो अँगालोमा समेत त्यस बेला चल्या हो। त्यो खालका गीतहरू आउँदै गरेपछि आशा भोसलेमाथि पनि कतिपयले प्रश्न उठाए, किन एल्बममा चाहिँ आवाज नहाल्ने, किन पप गीत नगाउने भन्ने खालको प्रश्न उठाएपछि आशा भोसलेले ल हुन्छ नि त भनेर एउटा गीत त्यस बेला रेकर्ड गराइन्। पहिलो गीत पप गीत, एल्बमको गीत रेकर्ड गर्ने बित्तिकै यस्तो तहल्का पिट्यो त्यो गीतले। र त्यो गीत अहिले पनि मलाई स्मरण छ, रात शबनमी भीगी चाँदनी तीसरा कोही दूर तक नहीं। यो गीतले यति पिट्यो त्यति बेला, यति हिट भयो, यति चर्चित भयो, युवाहरू माझमा असाध्यै लोकप्रिय भयो। र त्यस्तै गरी अदनान सामीसँग अर्को आयो कभी तो नजर मिलाओ। यो पनि अब ठ्याक्कै गजल त छैन, तर एकदम क्लासिकल सङ हो यो। यो गीत पनि, यो एल्बम पनि एकदमै बिक्री भयो। कभी तो नजर मिलाओ कभी तो करीब आओ, कभी तो नजर मिलाओ, यति गजबको गीत हो, यति गजबको गीत छ। तपाईँहरूले पनि सुन्नुभएको छैन भने, जसले सुन्नुभएको छ थाहा नै छ, सुन्नुभएको छ भने सुन्नु होला, यति मजा आउँछ। यस्तो गीत भनेको उनले जहिले पनि जब उनीमाथि प्रश्न उठ्थ्यो, उनले त्यो प्रश्नको सहजै रूपमा गायकीबाट चाहिँ जवाब दिन्थे। र अर्को हामीले स्मरण गर्नुपर्ने हुन्छ हिन्दी कथानक चलचित्र रङ्गिला, ब्लकबस्टर मुभी हो यो। अब भारतको अन्य देशको म कुरा गर्दिनँ, मलाई अहिले पनि याद छ काठमाडौँको रञ्जना सिनेमा हल, त्यसबेला को को हेर्न जानुभयो रङ्गिला चलचित्र मलाई थाहा छैन। महिनौसम्म हाउसफुल, ब्ल्याक, त्यसबेला त ब्ल्याक हुन्थ्यो, प्रहरी हैरान, हेर्नुहोस्। र यो गीतमा उर्मिला माथोडकर नायिकाको रूपमा उनले अभिनय गरेकी थिइन् र त्यसबेला उनी एकदम यङ एजकी थिइन्। उनलाई ठ्याक्कै उनी नयाँ फेस पनि थिइन्, किनभने मासुम यस्तै मुभीहरूमा बच्चाको रोलहरू खेलेर उनी आएकी थिइन्। तर उनलाई मेन लिड एउटा रोल नै थियो, हिरोइन भए पनि। हुन त त्यसमा अमिर खान र ज्याकी श्राफ जस्ता दिग्गज अभिनेता पनि थिए, तर यो गीत चाहिँ उर्मिला माथोडकरको लागि थियो। ठ्याक्कै सुहाउने, त्यो एजको लागि सुहाउने भोइस चाहिएको थियो र त्यसबेला सङ्गीतकारले आशा भोसलेलाई रोजेका थिए, जबकि आशा भोसलेको उमेर त निकै गइसकेको थियो। र उनले त्यसमा भोइस हालिन्, गीतको बोल थियो याई रे याई रे जोड लगा के नाचे रे भन्ने यो गीत थियो। यो गीत यति चल्यो, यो गीतमा उर्मिला यो माथोडकरले लगाएका लुगा, जुत्ता, रङ्गिला टोपी, रङ्गिला बुट, अब के के अब कुरै नगरौँ, अल टाइम ब्लकबस्टरको रूपमा यो गीत गयो। हेर्नुहोस् त यो खालको उनको चाहिँ खुबी, आशा भोसलेको त्यो क्षमता, त्यो खालको लोकप्रियता अनि आकर्षण आम सङ्गीत रुचाउनेहरूका लागि। र अर्को मैले एउटा गीत बिर्सिन सक्दिनँ, जति सुने भने पनि त्यो गीत कहिले अमन हुँदैन। अब यसरी आशा भोसलेका गीत सम्झिन थाल्यो भने त हेर्नुहोस् 3 घन्टा पनि बित्छ। ये लड्का हाय अल्लाह कैसा है दीवाना, कितना मुश्किल है इसको समझाना, कि धीरे धीरे दिल बेकरार होता है। हेर्नुहोस् यस्तो गजब गजबको गीत छ। अब आशा भोसलेलाई कति सम्झिने, उहाँका गीतहरू जति सम्झ्यो भने पनि मैले भनिहालेँ नि घन्टौँ लाग्न सक्छ। खैर हामी यही भन्न चाहन्छौँ, आशा भोसलेले आज भौतिक शरीर त उनको रहेन, उनको भौतिक अब भोलि सम्भवतः उनको अन्तिम संस्कार हुँदैछ। उनका कृति, उनका भोइस यहाँ अमर रहनेछन् र विश्वकै एउटा सङ्गीत क्षेत्रले एउटा दिग्गज गायिकालाई गुमाएको छ। यो दुःखद छ। अब यो युगौँ युगमा एकपटक जन्मिने आवाज भनेको आशा भोसले हो। उहाँकी दिदी लता मङ्गेशकरलाई पनि आज हामी सम्झन चाहन्छौँ। बलिउडको कुरा गर्दाखेरि मोहम्मद रफी, किशोर कुमार, लता मङ्गेशकर, आशा भोसले, यिनीहरूको ठाउँ सम्भवतः कसैले लिन सक्दै सक्दैन। आगामी दिनमा पनि यो निकै गाह्रो कुरा हो। र ठुलो अपूरणीय क्षति भएको छ। उनका अनुयायीहरू पनि धेरै छन् गीत सङ्गीतमा। हामी पनि भावपूर्ण श्रद्धाञ्जली आशा भोसलेको लागि, स्वर्गीय आशा भोसलेको लागि हामी व्यक्त गर्न चाहन्छौँ।